रवि लामिछाने के हो त भन्दा न ऊ स्याल हो, न त्यो फ्याउरो हो, न त्यो बाघ हो, ऊ को हो त भन्दा लुते बिरालो हो क्या, लुते बिरालो। नेपाली काङ्ग्रेसको विशेष त गगन थापा समूहले चाहिँ रास्वपालाई कब्जा गर्नका लागि भनेर उनीहरूलाई पठाएका हुन् र उनीहरू आफ्नो ड्युटी गरेका छन्। अहिले सडकमा सबैभन्दा बढी रविको पक्षमा को उफ्रिन्छ भन्दा ती तोसीमा कार्की बच्चीहरू उफ्रिन्छन्। मलाई गरेको गाली चाहिँ फलिफाप भयो। हेर्नुहोस्, मालामाल यो मानेमा कि युवराज सफल हेल्दी छ, युवराज सफलको जोस जाँगर गाला पनि पुक्क निस्किएको छ। 12 देखि 1 बजेको आसपासमा सुत्छ र जतिखेर सुते पनि 6:30, 6, 5:45 यस्तै आसपासमा चाहिँ म उठिसकेको हुन्छु। उठिसकेपछि सुरुमा तपाईँको चाहिँ मैले तातो पानी लिन्छु। हजुर
सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो दलका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने अहिले अनुसन्धानको घेरामा जेलमै छन्, होइन, हिरासतमा छन्, कारागारमा छन्, होइन।
हजुर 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 हिरासत
यो विषयलाई जोडाउन सुरुवातमा यो विषयलाई तपाईँ योभन्दा अगाडि पनि रवि लामिछानेजीको पछि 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 लाएर एकचोटि सांसद र पदै चैट पारिदिएको मान्छे, अब यो विषयलाई कसरी लिनु भएको छ अहिले?
हजुर। विशेष त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई चाहिँ गोर्खा मिडिया नेटवर्कमा चाहिँ विभिन्न सहकारीबाट त्यो मध्येको पर्ने सुप्रिम सहकारी होइन, सूर्यदर्शन सहकारी, साना पाइला, त्यसपछि तपाईँको चाहिँ स्वर्णलक्ष्मी अक्षर रवि लामिछानेलाई मरिगए फापेकै छैन। सहकारी, सरकार, दुईवटा पासपोर्ट, नागरिकता, यस्तो चाहिँ उहाँलाई शालिग्राम होइन, यो उहाँहरूलाई चाहिँ नफाप्ने कुरा हो, फापेकै छैन। र अब उहाँलाई तपाईँको चाहिँ गोर्खा मिडिया नेटवर्कमा करोडौँ रुपियाँ आएको र त्यो रकम चाहिँ हिनामिना उहाँले गरेको, मतलब उहाँले चाहिँ अपचलन गरेको केसमा चाहिँ उहाँलाई अनुसन्धान हुँदैछ। अर्को कुरा, रवि लामिछानेमाथि सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणका मुद्दामा चाहिँ सरकारले, अदालतले, सरकारी वकिलले अनुसन्धान गरेको छ। अनुसन्धान सकिएको छैन। सम्पत्ति शुद्धिकरणको मुद्दामा 3 महिनासम्म हिरासतमा राख्ने कानुनी व्यवस्था अन्तर्गत अहिले उहाँका मुद्दाहरू अनुसन्धान भइरहेका छन् र उहाँले स्वीकार्नु भएको छ बयानमा 2 करोड आएको रवि लामिछाने भन्ने मान्छे तपाईँ हो भन्दा हो भन्नुभएको छ। ए, तपाईँ गोर्खा मिडिया नेटवर्कको एमडी हो या ओनर हो तपाईँ? हो हो। ए, तपाईँको खातामा 2 करोड आएको हो? हो हो। अनि तपाईँले 2 करोड मास्नु भएको हो? हो त। अनि त्यो 2 करोड कहाँबाट आयो भन्दाखेरि नै मलाई थाहा छैन। एउटा गीत छ नि, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन भन्ने एउटा गीत छ, बडा आनन्द आउने गीत छ। उहाँले उत्तर चाहिँ जहिले पनि नै मलाई थाहा छैन दिने गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको विषयमा अब एमडीले चेक नकाटेर घाँस काट्छ त भन्ने पनि कुरा आयो। म भन्छु साथीहरूलाई, घाँस काट्या भए मालिक अहिले दुध दिन्थ्यो, दुध बेचेर पैसा कमाइन्थ्यो। अब त्यही चेक काट्या भएर त तपाईँको चाहिँ हिरासतमा पर्न पर्यो त, यति कुरा बुझ्नु पर्यो। अर्को कुरा कतिपयले भनेका छन् जीबी राईले चाहिँ दियो, अब मालिकले दियो त नोकरले चाहिँ गर्यो, कर्मचारीले गर्यो, कर्मचारीलाई पेल्न पाइन्न भन्छन्। म क्लियर के गर्छु भने रवि लामिछाने 15% सेयर सहितको ओनर पनि हुन्, उनी मालिक पनि हुन् र उनी एमडी पनि हुन्। त्यसैले गर्दाखेरि उहाँ चाहिँ संलग्न हुनुहुन्छ। अर्को भाषामा भन्नुपर्दा तपाईँको चाहिँ जीबी राईले चोरेर ल्याएको कुखुरा, रातो भाले होइन, अर्ग्यानिक भाले 2-3 चाहिँ जीबी राईले चोरेर ल्याए, रवि लामिछानेलाई दिए। रवि लामिछानेले गाउँबाट ल्याएको अर्ग्यानिक भालेलाई भातलाङ भुत्लुङ पारेर तपाईँको चाहिँ पुवार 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 भुटेर उहाँले चाहिँ आफूले खानुभयो, अरूलाई पनि खुवाउनु भयो। अब कुखुरा हरायो भनेर मान्छे आयो, कुरो बुझ्दा जीबी राईले ल चोर्याएर छ, जीबी राईले त चाख्न पनि पाएनन्। त्यो कुखुरा चाहिँ रवि लामिछानेले खायो, अरूले खायो भने चाहिँ कुखुराको पैसा तिर्नुपर्छ कि पर्दैन त? चोरी भएको सामान यदि कसैले प्रयोग गर्छ, खपत गर्छ भने त्यसको पनि तिर्नुपर्छ। एउटा एक्जाम्पल यो। अर्को भनेको तपाईँको के हो भने मानौ युवराज सफलले कतैबाट 1 केजी सुन लुटपाट मचायो, केही गर्लफ्रेन्ड भए गर्लफ्रेन्डलाई दियो होला, केही श्रीमतीलाई दियो, केही आमालाई, दिदी बहिनी भान्जी सालो ज्वाइँ जेठान सबैलाई सुनको गहना लगाइदियो। हेर्नुहोस् अब, तर चोरेको युवराज सफलले मानौ त्यो गहना अरूले प्रयोग गर्यो भने चाहिँ भोलि त त्यहाँ त कुरा आयो नि त, युवराज सफलले 1 केजी गहना लग्यो भने चाहिँ लग्यो, कहाँ कहाँ गयो भन्दाखेरि अनुसन्धान गर्दा यसले लायो भने त अब त्यो चोरीको सामान प्रयोग गर्ने मान्छेले नाइ मलाई थाहा छैन, यो त युवराज सफलले ल्यायो, हामीलाई के मतलब भने उम्किन पाउँछ त?
ओके, हो,
पाउँदैन। त्यही भएर त्यही म भन्छु, त्यही भएर उहाँ चाहिँ अहिले सहकारी ठगी सङ्गठित अपराधमा हुनुहुन्छ, सम्पत्ति शुद्धिकरणमा हुनुहुन्छ।
तपाईँले हजुर।
यदि रवि लामिछानेले विधि विधान पुर्याएर सहकारी मात्रै ठगिदिया भए त तिनलाई सहकारी ठगी मात्रै मुद्दा आउँथ्यो, सङ्गठित अपराधका कुरा ठगीका मुद्दा आउँदैन थियो होइन, सम्पत्ति शुद्धिकरण मुद्दा आउँदैन थियो। प्रमाण नराखिकन कसैले एक दुई वा दुईभन्दा बढी व्यक्ति, एक वा एकभन्दा बढी या दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर सङ्गठित रूपमा योजनाबद्ध रूपमा कसैलाई ठगी गर्नु नै सङ्गठित अपराध हो। त्यही भएर रवि लामिछानेलाई चाहिँ अनुसन्धान गरिएको छ, यो अनुसन्धान जायज छ, यो अनुसन्धान ठिक छ। मेबी रवि लामिछाने 8 देखि 12 वर्ष जेल जीवन बिताउँदैछन्, यो कुरा मैले भन्दै आएको छु।
ओके, अब एकाथरी मानिस तपाईँले भने जस्तै भनिरहेका छन्, अर्का थरी मानिस के भनिरहेका छन् भने ठिक छ, अनुसन्धानमा तानिनु ठुलो कुरा होइन, तर सहकारी ठगीमा दोषी ठहर नदेखिने सम्भावना बढेपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर भए पनि एनीहाउ जसरी भए पनि रवि लामिछानेलाई चिसो जेलको कस्टडीमा कोच्नुपर्छ भनेर राज्यले नै प्रतिशोध साध्दैछ भनेर अर्को थरी मानिसले सडक तताउँदैछ भनिरहेका छन्, आन्दोलन गरिरहेका छन्, चिच्याइरहेका छन्। यो कुरा कति पनि सत्य होइन। त्यसो भए एकाथरीले भनिरहेको चिज चाहिँ कति पनि सत्य होइन।
अब यो विषयमा के हो भनेदेखि राज्यले कानुनले तपाईँ एउटा व्यक्तिलाई त्यस्तै परे दुई मुरी मुद्दा पनि लाउन सक्छ। दुई मुरी भने कति? 40 होइन, 20 पाथीको एक मुरी हुन्छ होइन, दुई डोको लाउन पनि सक्छ उसले मुद्दा। किन सक्छ भने चाहिँ तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणमा हेर्नुहोस्, सङ्गठित अपराधको लगाएको छ, ठगीको लगाएको छ, त्यसपछि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ, सरकारी कागजात किर्तेको लगाएको छ, जाल साँझीको लगाएको छ। एउटा व्यक्तिलाई 5वटा 10वटा मुद्दा लाग्छ भनिसकेपछि र मैले अघि तपाईँले एउटा कुरा के भने प्रमाण राखेर यदि उहाँले सहकारी ठगी गरे भए सहकारी ठगीमा यो क्लियर हुन्थ्यो, तर प्रमाण नराखिकन ठग्ने नियतले गरेको हुनाले र दुई वा दुईभन्दा बढी व्यक्तिको संलग्नतामा यो केस भएर चाहिँ यो सङ्गठित अपराधमा गएर 50 करोडभन्दा बढी तपाईँको चाहिँ उहाँको ट्रान्जेक्सन फेला परेको। ज्योति विकास बैङ्क कि कुन विकास बैङ्कसँग पैसा भ्याइसक्यो भन्ने कुरो त आइसक्यो त। उहाँले आफ्नो विदेशमा रहेको श्रीमती र बच्चा बच्चीलाई समेत पैसा पठाएको कुराहरू आएको छ। त्यसले गर्दाखेरि कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्दाखेरि पुलिसले या सरकारी वकिलले पक्राउ गरेको कुरा होइन। पुलिस र सरकारी वकिलले पक्राउँथ्यो भने रवि लामिछाने गृहमन्त्री हुनु अगाडि नै उनी सहकारी ठगीमा संलग्न छन् भन्ने कुरा आएको थियो। त्यो बेला उहाँहरूलाई अनुसन्धान भयो। अनुसन्धान हुँदाखेरि प्रहरीले गृहमन्त्री हुन लागेको मान्छे भनेर डरायो, गृहमन्त्री भएपछि झन् डरायो। त्यही भएर अनुसन्धान गर्दै जाँदाखेरि तपाईँको चाहिँ सरकारी वकिल कार्यालयले केही प्रमाण भेट्यो, त्यो कुरा अदालतमा पेस गर्यो र अदालतका श्रीमानले चाहिँ यसो हेर्दाखेरि यसलाई समाउनै पर्ने देखिएर चाहिँ रवि लामिछानेलाई समाएको हो। कुनै आग्रह पूर्वाग्रह पनि छैन, यो कुनै प्रतिशोधको राजनीति पनि होइन। विभिन्न पार्टीका नेताहरू जेल गएका छन्, धनराज र ऋषिकेशहरू चाहिँ पक्राउ पूर्जी जारी हुने क्रममा छन्। धनराजको श्रीमतीलाई पक्राउ पूर्जी रेड कर्नर नोटिस जारी भएको छ इन्टरपोलबाट होइन। अब नेपाली काङ्ग्रेसका सुरेन्द्र भण्डारी लालीगुराँस सहकारीका जेलमै छन्, नेकपा एमालेका तपाईँको चाहिँ केबी उप्रेती भन्ने मान्छे जेलमै छन्, कति अरब ठगेका। देवकुमार नेपाली भित्रै छन्, अस्ति भर्खरै एकजना कसलाई पनि ल्यायो, अरू पक्राउ पूर्जीमा छन्। त्यसले गर्दाखेरि यो चाहिँ कानुनी राज्य जान्नेलाई छान्ने भन्नेहरूले केही नजान्ने र कानुन हातमा लिने, कानुनी रूपमा चाहिँ राज्यको काम कार्यमा अवरोध सिर्जना गरेकोले त्यो 19 जना सांसदका विरुद्धमा मैले चाहिँ तपाईँको चाहिँ भद्रकाली प्रहरी परिसर काठमाडौँमा चाहिँ मैले आफ्नो जाहेरी त्यहाँ दिएको छु। राजद्रोहको कसुरमा मैले सजायको माग गरेको छु, 3 वर्ष जेल सजाय र 30,000 जरिवानाको माग गरेको छु। फेरि मैले गरेको त त्यहाँ पुलिसमा जाहेरी छ भने तपाईँ अनुपम भट्टराई भन्ने एकजना अधिवक्ताले चाहिँ कानुनको अपहेलना गरेको, अदालतको अपहेलना गरेको केसमा रवि लामिछानेका पार्टीका सांसदहरूका विरुद्धमा चाहिँ तपाईँको उजुरी त्यहाँ रिट दर्ता भइसकेको छ र यिनीहरूले अब जेल हतकडी लाग्छ। त्यही भएर यिनीहरू उफ्री पाफ्री गर्नुको तुक पनि छैन।
भनेको तपाईँहरू चाहिँ रास्वपाका नेताहरूलाई जेल हालेर रास्वपालाई कोल्याप्स गर्ने मुडमा हुनुहुन्छ होइन? त्यसो भए
होइन, यो उहाँहरूलाई सहकारी ठग्न पनि अब युवराज सफलले लगाएको भनिदिउँ, दुईवटा पासपोर्ट बोक्न युवराज सफलले लगाएको भनिदिउँ, दुईवटा नागरिकता बोक्न हामीले लगाएको भनिदिउँ, गोर्खा मिडिया नेटवर्क हामीले नै लगाइदिएर छ, पचासौँ करोड हिनामिना गर्न हामीले भनिएर छ, जान्नेलाई छान्ने भएर केही नजान्ने बस भाइ भनेर हामीले भनिएर छ। त्यो त उहाँहरूको कमजोरी हो, उहाँहरूको कमजोरी हो। हामी कसैलाई सिद्ध्याउन परेको छैन। कानुन हातमा लिएर राज्यको सांसद जस्तो मान्छेले राज्यको काम कारबाहीमा चाहिँ अवरोध सिर्जना गरेको हुनाले उहाँहरूका विरुद्धमा चाहिँ उजुरी गरेको, त्यस्तो कसैलाई सिद्ध्याउने योजना छैन। र रवि लामिछाने अब निस्किन्छन् निस्किन्छन् भन्दा भन्दै यत्रो दिन बसिसके र कहिलेकाहीँ यिनलाई देखेपछि म कुनै गीतकार या के अरे गायक त म होइन, तैपनि यिनलाई सम्झेर कहिलेकाहीँ विरक्त भएको बेलामा यसो गीत चाहिँ मलाई आउँछ, बनाएको छु होइन। म त्यो प्यारोडी टाइपको पनि होला त्यो, सायद मिल्ला नमिल्ला आउने ठाउँ छ होइन।
लु न सुनौ।
खालि म गायक होइन, सुनाउने मात्रै हो। फेरि तपाईँहरूको आर्टिस्ट कभर भने चाहिँ कलाकारहरू ल्याउने, फेरि कस्तो झोर कलाकार ल्याएछ भन्लान् मान्छेहरूले, यो एउटा व्यङ्ग्यकै रूपमा बुझ्नु होला।
ओके
रेलैमा हो रेलैमा सफल रेलैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा, झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, घन्टे ग्याङ सकिने भो ख्याल ख्यालैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा। यो एउटा लेखेँ। अर्को पनि छ, यो चाहिँ तपाईँको उनीहरूले के अरे सारङ्गी रेटौँला मौका मिले 84मा भेटौँला भन्ने थियो, यसलाई मैले अलिकति संशोधन गरेको छु। सारङ्गी रेटौँला मौका मिले जेलमै भेटौँला, सारङ्गी रेटौँला मौका मिले जेलमै भेटौँला, तिमी र म भई सँगसँगै लुटौँला, पुलिस आयो भने पनि लट्ठीले कुटौँला, सारङ्गी रेटौँला मौका मिले जेलमै भेटौँला, मौका मिले जेलमै भेटौँला, आऊ साथी आऊ सबै सँगसँगै ठगौँला, खोला आएमा सँगसँगै बगाउँला, सारङ्गी रेटौँला मौका मिले जेलमै भेटौँला। छ अर्को एउटा यो बाघको सन्दर्भमा पनि एउटा मैले बनाएको छु।
ओके, ठिक छ। यो प्रसङ्ग आएपछि म जोड्छु नै, तपाईँले गाउनु होला पनि।
हजुर, ओके, हस्, हजुर।
यो तपाईँको प्यारोडी व्यङ्ग्य पनि होला, तर मानिसहरूले चाहिँ युवराज सफल जहिले पनि रवि लामिछानेको पछाडि लागेर हात धोरै लाग्यो भनेर तपाईँलाई त होइन गाली गर्छन्, सराप्छन्, श्रद्धाञ्जली पनि दिन्छन्।
होइन, म
यति साह्रो जनताको गाली खेप्दा पनि तपाईँ टसमस हुनुहुन्न, किन?
एउटा कुरा के छ भने तपाईँले भन्नुभयो युवराज सफल सुरुमा मैले रविलाई केस हाल्दाखेरि 100जना मान्छे कमेन्ट गर्न मुन्टियो भने तिनले मरिगए दुईजनाले युवराज सफल राम्रो भन्थ्यो, दुई चारजनाले यो मान्छेले किन गाली गरे होला भन्थे। मानौ 10जना मान्छे मेरो पक्षमा बढीमा, अरू सबै सतसराब गर्ने, यसो हिसाब गरेको त्यस्तै 15-16 करोड जति श्रद्धाञ्जली चाहिँ मैले खाइसकेको छु। अब मेरो 15 पुस्तालाई म मर्दा त श्रद्धाञ्जली चाहिँदैन, अगाडि खाइसकेँ, म त अब सेरै भइहालेँ, श्रद्धाञ्जली खानेमा हिरै भइहालेँ। यति राम्रोसँग चाहिँ श्रद्धाञ्जली दिनुभएको छ यहाँहरूले। बेरोजगारीहरू बिना तलब, बिना भत्ता, बिना सुविधा, युवराज सफलले बाटो बिराउँछ कि युवराज सफलले गल्ती गर्छ कि भनेर खबरदारी गरेका छन् निरन्तर। म एकदम नमस्कार गर्न चाहन्छु। मैले गाली गर्नुपर्ने हो, तर म त्यो गाली गर्ने कुरामा म चाहिँ अब पछाडि नै छु। त्यसले गर्दाखेरि मेरा 12 पुस्तालाई पुग्ने श्रद्धाञ्जली यहाँहरूले दिनुभयो, यसको लागि चाहिँ नमन गर्छु है, तपाईँको मिडिया मार्फत नमन गर्ने भइसकेँ म। त्यसपछि अर्को कुरा के आयो भने रवि लामिछानेलाई गुड लक, शालिग्राम पुडासैनी चाहिँ मरे गुड लक रवि दाई, ड्राइभर घरबाट खसेर मरे गुड लक रवि दाई, सहकारी ठगी भयो गुड लक रवि दाई, अराजकहरू सिद्ध्याउन आएका छन् र जे भने पनि good luck good luck good luck भन्दा भन्दै गुड लक गएर चाहिँ हिरासतमा पुग्यो। कुरो बुझ्नुहोस् है, जसलाई गुड लक भने त्यो हिरासतमा पुग्यो, जसलाई रिप भने त्यो रेल चढ्दैछ क्या। भनिसकेपछि उहाँहरूले मलाई रिप भनेर दिनुभयो। रिप भनेको त आरआइपी रिप हो है, मैले बुझेसम्म। रिप भनेको के हो त भन्दा right information point, RIP RIP भन्यो भने
त्यो त तपाईँको आफ्नो व्याख्या भयो।
होइन होइन होइन, र त्यो रिप भनेको त्यही हो भने युवराज मान्छे भन्छन् अहिले बाटोमा भेट्दा नि तपाईँले ल्याएको कुरा सबै राइट हुन्छ भन्छन्, त्यही भएर रिपै हो क्या त्यो, राइट इन्फर्मेसन पोइन्ट हो। हो ठिक छ, सेम टु you होइन, के भयो त, मलाई ठुलो कुरा रहेन। त्यसले गर्दाखेरि मलाई गरेको गाली चाहिँ फलिफाप भयो। हेर्नुहोस्, मालामाल यो मानेमा कि युवराज सफल हेल्दी छ, युवराज सफलको जोस जाँगर गाला पनि पुक्क निस्किएको छ, मलाई एकदम फाइदा छ। रातमा मजाले सुत्छु, न मलाई फ्रस्ट्रेसन न मलाई डिप्रेसन, मलाई केही पनि छैन, आनन्दले म जिइराखेको छु। र अर्को कुरा तपाईँको चाहिँ के छ भने जसरी एउटा बालीमा तपाईँले चाहिँ अब कुहिएका सडेगलेका वस्तुहरू, जैविक वस्तुहरू तपाईँले लगाएर हालिदिनु हो भने त्यो कम्पोस्ट मल बन्छ, अर्ग्यानिक मल बन्छ, त्यो मल लागेको फल यति मिठो हुन्छ, यति राम्रो हुन्छ। हो त्यस्तै कसैले मलाई नराम्रो भनेर देखाएको कुरा नै राम्रो भएर मलाई साबित भयो। हिजो तपाईँको चाहिँ हेर्नुहोस् क्लिन चिट भन्दा भन्दा हिरासतमा पुर्याए तिनीहरूले, हो नि त। त्यसपछि आएर आज राजनैतिक प्रतिशोध भन्दा भन्दै तपाईँको चाहिँ अब 8 देखि 12 वर्ष जेलमा पुर्याउँदैछन्। त्यसले गर्दाखेरि मलाई कोही कसैले गाली गरेर फरक पर्दैन कि म एउटा कुरो तपाईँलाई भन्छु, तपाईँ यदि अगाडि बढ्न चाहनुहुन्छ भने मलाई कसले के भन्यो, कसले के भन्यो, कसले के सोच्यो भन्ने कुराले माने राख्दैन। माने यसले राख्छ कि मैले के गरेको छु, म को हुँ र मैले के गरेको छु, यो दुईवटा कुरा मैले बुझेको छु। र त्यही भएर मलाई गर्ने गाली गलौजहरू, यो श्रद्धाञ्जलीहरू बिचरा बेरोजगारीहरूले गरिरहेका छन्, बिना पैसा बिना तलब कसैले त्यसरी चाहिँ खबरदारी गर्छ भने यार लाखौँ मान्छेले यो फेक आइडी खोलेर है, फेरि म सबैलाई भन्दिनँ, लाखौँ फेक आइडीहरूले होला कतिलाई दाना पानी आउँछ होला त्यहाँबाट, अनि कहिलेकाहीँ कमेन्ट गरे हुन्छन् क्या। अनि मैले के भनेको छु भने ल साथीहरू, म त युवराज सप्पलले कहिले गीत गाउँछ कहिले चाहिँ इन्टरभ्यू दिन्छ, सबैले चिनेकै छन्, तपाईँहरूलाई मैले चिनेको छैन, तपाईँहरूको परिचय के छ तल लेखिदिनुहोस् भन्छु। एउटाले के सुँगुर मुखै लेखेको हुन्छ, ए भाइ ल ठिक, त्यसको मुख कस्तो रहेछ त, सुँगुर जस्तो रहेछ, उसले सुँगुर मुखै लेख्दैछ। एउटाले कुकुर भनेर लेखिरहेको हुन्छ, ठिकै मैले सोचेँ ठिक छ कुकुर जस्तै होला, उसले आफ्नो कुकुर जस्तो ह्याबिट छ भनेर परिचय दियो, कसैले खातै भन्ने हुन्छ, ठिक छ अब खातै रहेछ अगाडि खातै लेख्यो होला, उसको परिचय दियो हो नि त त्यो त होइन। मेरो परिचय त मैले दिइसकेँ त नि, म कस्तो हो के हो मैले त भनिसकेको छु नि। त्यसले गर्दाखेरि हामी देशको लागि काम गर्ने मान्छेलाई कसले के भन्यो कसले के गर्यो भन्दा पनि मैले के गरेँ, म के गर्दैछु, यी दुईवटा कुराले माने राखेको हुनाले तपाईँलाई भने जस्तो यस्ता श्रद्धाञ्जलीहरूले मलाई चाहिँ यो त मेरो सुझाव हो, सल्लाह हो, प्रतिक्रिया हो, मेरो शक्ति हो नि त। नमस्कार, म त उहाँहरूलाई धन्यवाद दिन्छु।
ओके, अब ठिक छ। अब तपाईँले रास्वपा र रवि लामिछानेप्रति प्यारोडी मार्फत व्यङ्ग्य हाने पनि अथवा खुलेरै विरोध गरे पनि रविलाई कारागारमा अथवा हिरासतमा भेट्न जाने मानिसहरू, उनका शुभचिन्तकहरू के भन्छन् बाहिर आएर भने रवि लामिछानेको आत्मविश्वास एक रत्ती पनि घटेको छैन, उहाँ अझै पनि न्याय पाउनेमा विश्वस्त हुनुहुन्छ। एउटा पाटो। अर्को चाहिँ उहाँ अस्ति रूपन्देही पुगेर के भन्नुभयो भने सुरक्षाकर्मीलाई छल्दै क्यामेरामा के भन्न भ्याउनु भयो भने जेल खोरमा थुन्दैमा अथवा जेलमा थुन्दैमा स्याल बाघ स्याल हुँदैन होइन, बाघ स्याल हुँदैन भन्नुभयो नि होइन।
बाघ स्याल हुँदैन, हुँदैन, हो होइन, हो हो।
त्यसले बडो मार्केट खायो के, ओहो खतरा रवि लामिछाने भन्ने किसिमको फेरि सामूहिक सञ्जाल तात्न थाल्यो। अब यो साँच्चीकै उहाँ बाघ नै हो कि बाघै हुनुहुन्छ कि अहिले पनि बाघ भएरै निस्कनुहुन्छ कि अथवा उहाँ स्याल हो बाघको मात्रै फुर्तिला हो कि, तपाईँको आफ्नो टिप्पणी विश्लेषण के हो त?
अब रवि लामिछानेजी चाहिँ अब उहाँ आत्मबल छ, खुसी हुनुभयो, एउटा व्यक्ति खुसी हुन रुन पाउँछ, त्यसमा मेरो भन्नु केही पनि छैन। र रवि लामिछाने कुन चाहिँ अन्यायमा परेको मान्छे, कुन चाहिँ सहकारी पीडित, कुन चाहिँ तपाईँको घरबाट चाहिँ खसेर मरेको ड्राइभरको आफन्त या शालिग्राम पुडासनीको आफन्त या सहकारी ठगीमा परेका व्यक्तिहरूको आफन्त हो र त्यो मान्छेलाई शोक हुने, त्यो मान्छे जतिको चाहिँ फट्याइ गर्ने मान्छेहरू कोही पनि छैन। र उहाँलाई कुनै उहाँ कुन चाहिँ पीडित हो र उहाँले न्याय पाउने? न्याय सहकारी पीडितलाई चाहियो कि रवि लामिछानेलाई चाहियो? यो क्वेसनको उत्तर तपाईँहरू नै कहीँबाट खोज्नुहोस्, या मलाई यसमा टिप्पणी गर्नु छैन। अर्को कुरा रवि लामिछानेले भन्नु म बाघ हुँ भन्नुभयो। ए भाइ म भन्छु क्या, रवि लामिछाने मेरो राजनीतिमा चाहिँ भाइ हो क्या, तिनको अनुभव केही पनि छैन, त्यस्ता मान्छेहरू स्वतन्त्र भएर जान्छन्। अब उनी धुरीबाट आए कि झ्यालबाट आए कि अन्डरग्राउन्डबाट फुत्त भएर आए होइन, उनलाई म के भन्न चाहन्छु भने बाघ भनेको जङ्गलमा पाइन्छ, बाघलाई खोरमा कसैले थुन्न सक्दैन। कुन मानेमा थुन्छ भन्दाखेरि उसको दारा नङ्ग्रा झिकालेर सुई लगाएर उसलाई बेहोस पारेर झन्डङकुट्टै झन्डङकुट्टै गरेर खोरमा हाल्ने वाला त्यस्तो ताइन तुइको बाघ काम लाग्छ, काम लाग्ने छैन। त्यसले गर्दाखेरि रवि लामिछाने के हो त भन्दा न ऊ स्याल हो, न त्यो फ्याउरो हो, न त्यो बाघ हो, ऊ को हो त भन्दा लुते बिरालो हो क्या, लुते बिरालो हो। अनि अघि तपाईँले भन्नुभयो बाघलाई खोरमा राख्दैमा निस्किँदा स्याल हुँदैन भन्नुभयो रवि लामिछानेले। त्यसको जवाफ मैले दिएँ, के दिएँ? मरेको के अरे लुते बिरालोलाई खोरमा राख्दैमा त्यो निस्किँदाखेरि बाघ हुँदैन। यो ट्रोल भएको छ अहिले। र लुते बिरालोको विषयमा एउटा गीत लेखेको छु मैले, तपाईँलाई सन्दर्भ पनि पऱ्यो। लुते बिरालो बरै लुते बिरालो, जता गयो उतै भिरालो, बरै जता गयो उतै भिरालो, घन्टे ग्याङ त सकिने भयो, बरै घन्टेलाई पिरालो, लुते बिरालो बरै लुते बिरालो, जता गयो उतै भिरालो, घन्टे ग्याङ त सकिने भयो, बरै घन्टेलाई पिरालो।
यहीँबाट थाहा भयो लुते बिरालोहरूको बारेमा। लुते बिरालोलाई चाहिँ अब हामी बाघ देख्छौँ, लास्टमा म्याउ गर्ने लुते बिरालो, म्याउ गर्ने लुते बिरालो, यही हो उहाँको बारेमा चाहिँ।
त्यो तपाईँको भनाइ भयो, तर अदालतले भन्न बाँकी छ, प्रहरीले मुद्दा लान बाँकी छ, होइन?
होइन होइन होइन, ठिक छ, मैले भनिदिइसकेँ नि। युवराज सफलले पनि त्यो कानुन हेरेको, पढेको, बुझेको र काठमाडौँ, पोखरा र चाहिँ बुटोलमा 3वटा जाहेरीमा दस्तखत गरेर सनाखत गरेर आएको मान्छे म आफै पनि हो। र त्यो भएको हुनाले सङ्गठित अपराधको मुद्दा लगाउने, त्यसपछि चाहिँ ठगी, सहकारी ठगी, यी तिनवटा मुद्दाको चाहिँ मैले पहिलोचोटि उठाएको। कुनै पनि पीडितले सङ्गठित अपराधको मुद्दा लगाएको छैन, उसलाई सम्पत्ति शुद्धिकरण लगाएको छैन। गभर्मेन्टले चाहिँ सम्पत्ति शुद्धिकरण पनि हाल्यो भने सङ्गठित अपराधको मुद्दा लगाउनुपर्छ, यहाँ आकर्षित हुन्छ भनेर मैले सायद असार साउन महिनामा गएर चाहिँ 3 जिल्लामा गएर मैले जाहेरी हुलाकबाट पठाएर 3 जिल्लामा लगेर मैले सनाखत पनि गराइसकेको छु।
ओके, अब त्यसो भए रवि लामिछाने जेल गए भने रास्वपाको भविष्य सकियो? 84 मिसन 84, 84मा पहिलो पार्टी बन्ने अथवा दुई तिहाई ल्याउने र सरकारको नेतृत्व गर्ने जुन सपना थियो, देश बनाउने सपना थियो, त्यो सबै तुइने भयो त्यसो भए?
होइन, अब घन्टे अपराधी ग्याङहरूलाई मैले कहिले पनि पार्टीको मान्यता दिएको छैन, होइन। ती अपराधी ग्याङहरू आफै सोडिङ वाग्ले, डिपी अर्यालहरू लडी भिडिरहेछन्। अहिले सोडिङ वाग्ले, सुमना श्रेष्ठ, तपाईँको चाहिँ तोसीमा कार्की, होइन, अर्को सोभिता के गौतम, यी व्यक्तिहरू चाहिँ अहिले काङ्ग्रेसबाट परिचालित छन् र नेपाली काङ्ग्रेसको विशेष त गगन थापा समूहले चाहिँ रास्वपालाई कब्जा गर्नका लागि भनेर उनीहरूलाई पठाएका हुन् र उनीहरू आफ्नो ड्युटी गरेका छन्।
गौतम
अहिले सडकमा सबैभन्दा बढी रविको पक्षमा को उफ्रिन्छ भन्दा ती तोसीमा कार्की बच्चीहरू उफ्रिन्छन्, ती सोभिता अनि नानीहरू उफ्रिन्छन् ती, होइन। उमेर कति भयो ती नानीको अब त्यो त मलाई थाहा छैन, होइन। सांसदको लोगो लाउँदैमा त्यो सांसद हुँदैन।
29-30 वर्ष भयो।
नेपाल सरकार मुर्दाबाद भन्ने यी तोसीमा र सोभिताहरू तिमीले यहाँ लोगो लाउँदैमा तिमीहरू सांसद हुन्छ। जसरी तपाईँको चाहिँ लुते बिरालोले म बाघ हुँ भन्नु र तिमीहरूले म सांसद भन्नु एकै हो। सांसदको गरिमा थाहा छैन नानीहरू तिमीहरूलाई, होइन। क्लास लिन आऊ मसँग, तिमीहरूलाई लिन्छु दिन्छु म क्लासहरू। त्यसले गर्दाखेरि अहिले रास्वपाभित्र दुई चरणको लडाइँ छ, रवि खेमा र सोडिङ वाग्ले खेमा। र उनीहरूले चाहिँ सोडिङ वाग्लेहरू सबै कसरी हुन्छ आन्दोलन चर्काएर बदनाम गरेर चाहिँ पार्टी हत्याउने। पहिलोचोटि मैले त फ्राई गरेको अन्डा पनि मसँग हुन्छ कि हुँदैन खानेको लागि। दुई चारवटा खसी घन्टे अपराधी ग्याङको यी सोडिङ वाग्ले तपाईँको चाहिँ आएर तपाईँको सुमनाहरू, सोभिता तोसीमाहरूले चाहिँ यिनले 4-5वटा खसी ढालेर खान्छन् र उनीहरूको जिम्मा भनेको कुनै हालतमा रवि ननिस्कोस्, रवि कुनै हालतमा जेलमा हाल्ने अनि रास्वपा कब्जा गर्ने दाउमा उनीहरू छन् र निरन्तर खबरदारी गरेका छन् उनीहरूले। हेर्नुहोस् अहिले त के भयो, बिचराहरूको घाँटी सुक्यो, के गरौँ, दाना पानी रोक्यो। अहिले उनीहरूले तपाईँको चाहिँ रविलाई हिरासतमा पुर्याए, यहाँबाट हिरासतसम्म त पुर्याए नि त उनीहरूले, हिरासतबाट न छुट्छ कि या यसलाई कसरी भित्र ठेल्ने भनेर विभिन्न एउटा कुन चाहिँ वकिल लगाएको, सरकारकै वकिल पनि एउटा गाह्रो छ भन्ने समाचार पनि आएको छ। त्यसले गर्दाखेरि रवि लामिछाने जेल परेपछि रास्वपाका अपराधी ग्याङका नायिका, उपनायिका, भाइ नायिकाहरूले चाहिँ अब दुई चारवटा खसी ढालेर भोज भतेर गर्छन् यिनीहरू। त्यसले गर्दाखेरि यो रास्वपा भन्ने अपराधी ग्याङ त सिद्धिन्छ नै, तर पनि रास्वपालाई आस्था राख्ने, विश्वास गर्ने जो 12 लाख मतदाताहरू छ उहाँहरूलाई म चाहिँ एकदम स्वागत गर्न चाहन्छु। तपाईँहरूको मत त खोलामा गयो, अर्को पटक मत खोलामा नजाओस्। यो 12-15 लाखको लिड गर्न लागि युवराज सफल तयार छ। घन्टे अपराधी ग्याङ नामको रास्वपा सिद्धिएर केही हुन्न। तपाईँको विचार, तपाईँको सिद्धान्त, तपाईँको नीति चाहिँ तपाईँको अब सिद्धिन हुँदैन। तपाईँहरूको लिड गर्न युवराज सफल तयार छ, बालन हर्कहरू तयार छन्।
भनेपछि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्ने अथवा त्यस्तै पार्टी खोलेर तपाईँ राजनीतिमा आउने यो भन्न खोज्नु भएको?
होइन, घन्टे अपराधी ग्याङ त्यो पार्टी नै होइन, त्यो पार्टी सिद्ध्याउँदै पनि मलाई चाहिएन। तर रास्वपालाई भोट हाल्ने 12 लाख लाखौँ कार्यकर्ताहरू समर्थकहरू छन्, उहाँहरूको सपना तुइन हुँदैन। रवि दाई गएर के भयो त? युवराज सफल त छ नि त जिउँदो, युवराज सफल छ। अब रविजी अब जानुभयो, माफ गर्नु, सरी, तपाईँलाई निकाल्न सकिएन, तपाईँलाई निकाल्न सकिएन रविजी।
अनि तपाईँलाई रास्वपालाई पत्याएको 11-12 लाख भोटर्सले तपाईँलाई पत्याउँछ अनि राजनीतिमा?
होइन, पत्याउँदैन भने तिनीहरूको सपना फेरि त्रिशूलमा लगेर बगाइन्छ नि, के भयो त, मलाई के हुन्छ भने क्या। मैले त रवि लामिछाने भोलि प्रधानमन्त्री बन्लान्, प्रधानमन्त्री बन्न लागे मान्छेले, बने मान्छेले पनि नागरिकता काण्ड भनेर त्यतिखेर तेर्साइदिए भए के हुन्थ्यो, पासपोर्ट काण्ड तेरो छ भाइ भनेर तेर्साइदिए भए के हुन्थ्यो, त सहकारी ठगो भनेर प्रधानमन्त्री भइसकेलाई हाले भए के हुन्थ्यो। मैले त रवि लामिछाने कानुनी रूपमा काहीँ पनि छिद्र नहोस्, कुनै पनि कमजोरी उहाँको नहोस् र उहाँ योग्य बनेर चाहिँ अगाडि बढ्नुहोस् भनेर मैले मुद्दा हालेँ। रवि लामिछानेले नागरिकता दिलाउने मान्छे म रविको सबैभन्दा ठुलो विरोधी। अनि रवि चाहिँ ठिक हो भन्दै तपाईँको चाहिँ रवि लामिछानेलाई तपाईँको चाहिँ खाल्डामा लगेर हाल्ने, कहिले सहकारी ठगको खाल्डामा लगेर हाल्दैछन्, कहिले दुईवटा पासपोर्ट बोक्न लगाइदिएछन्, कहिले नागरिकता बोक्न लगाएछन्। अनि त्यस्ता गर्ने काण्डै काण्डमा फसाउने चाहिँ राम्रो हुँदो रहेछ। अनि मैले क्लिन चिट गल्ती गरेँ जेल नभए क्लिन चिट भन्ने मान्छेलाई चाहिँ दुश्मन हुँदो रहेछ। भनेपछि नेपालमा जसले राम्रो काम गर्छ उसलाई दुश्मन भनिन्छ होइन। र हामीले जिन्दगीमा चाहिँ ठक्कर खानुको कारण, असफल हुनुको कारण के हो भने तपाईँले सबैभन्दा नजिकको मित्र हो भनेर देखेका मान्छे चाहिँ सबैभन्दा ठुलो शत्रु बनेर तपाईँको वरिपरि गएको हुन्छ। र तपाईँले जसलाई ठुलो शत्रु भन्नुहुन्छ नि त्यो तपाईँको सबैभन्दा नजिकको मित्र हो। त्यो ठम्याउन तपाईँ या मैले सकेनौँ भने हामी सकन्छौँ। त्यही भएर रवि लामिछानेको पनि युवराज सफल सबैभन्दा नजिकको मित्र हो। सहकारी काण्डको लागि मैले केपी ओली प्रचण्डलाई हेर्दै, अमेरिका चीन भारतलाई हेर्दै भनेर दिया हो त, मैले त उजुरी दिएँ। यिनको नागरिकता काण्डमा म गएँ गएका भन्दा सर्वोच्च अदालत गएँ म, यिनको पासपोर्टको विषयमा सर्वोच्चमा गएँ, सहकारी ठगीको विषयमा सहकारी विभाग गएँ, म अदालतमा पुगेँ। कुनै अमुक शक्तिलाई लगेर हेर्दै भाइ भनेर त म देखाइनँ नि त। कुनै बेलामा नाम नभनौँ तिनको, कुनै बेलामा केपी ओलीको पक्षमा केपी ओली जिन्दाबाद भनेर केपी ओलीको मुद्दाको पक्षमा भाषण गर्न गएर बहस गर्न गएर लाखौँ रुपियाँ चिरिम खाने र मान्छे र कुनै बेला गगन थापालाई आदर्श पुरुष भनेर गगन थापाबाट पनि लाखौँ खाने त्यस्ता फट्याइ गर्ने मान्छेहरू चाहिँ आज उहाँको कानुनी सल्लाहकार हुँ भन्दै हिँड्छन् अरे। तिनै व्यक्तिहरूले तपाईँको चाहिँ कायम नभएको नागरिकताको पनि प्रतिलिपि हुन्छ भनेर नागरिकता दिलाइदिएका छन्। त्यो पनि अब अदालतमा मुद्दा पर्दैछ। त्यस्ता फन्टुस लालहरूलाई, कबाडीहरूलाई चाहिँ रवि लामिछानेले आफ्नो कानुनी सल्लाहकार हो भनेर बुझ्दछन्। तर हामी जो असली हामी उहाँको शुभचिन्तक हो, उहाँसँग कानुनी कुनै पनि कुरा विवाद नहोस् है, क्लिन चिट बनाउनुपर्छ भन्ने अभियान हो मेरो। तर म दुश्मन भएको छु।
ओके, अब अघि तपाईँले भन्नुभयो नि स्वर्णिम र डिपी अर्याल बिचको टसल के को कार्यवाहक सभापति बन्ने होला होइन, को पार्टीको नेतृत्वमा जाने, सिनियर बन्ने भन्ने त्यो विवाद अथवा टसल भित्री रूपमा छ भनेर तपाईँले सङ्केत गर्नुभयो नि।
हो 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 हो।
अघि तपाईँले भने जस्तो कङ्ग्रेसबाट मोबिलाइज भएका केही सांसदको नाम तपाईँले लिए जस्तै भोलि रास्वपा दुई टुक्रा भएर एउटा टुक्रा चाहिँ कङ्ग्रेससँग, लोकतान्त्रिक पार्टी कङ्ग्रेससँग मिल्न सक्ने सम्भावना पनि देखियो त्यसो भए
मैले देखिरहेको छु त यो पार्टी 3-4 चेरा हुन्छ भनेर मैले यो 6-8 महिना 1 वर्ष अगाडि नै मैले बोल्दै आएको। एउटा खेमा डिपी अर्याल, सन्तोष परियारहरू छन्, यिनीहरू छन्, यिनीहरू एमालेमा जाँदैछन्। रवि लामिछानेको तर्फबाट रोयकोरा गरी यदि ओलीले रवि लामिछानेलाई छोडिदिए भने चाहिँ हामी एमालेमा जान्छौँ भनेर उनीहरू वार्ता गर्न प्रधानमन्त्री कहाँ गए भने बाँकी रहेको एउटा खेमाले काङ्ग्रेसमा विलय गर्छ। अनि त्यहाँभित्र पनि तपाईँको चाहिँ अब हाम्रो गणेश कार्की भन्ने एकजना भाइ छन् होइन, गणेश कार्कीहरू छन् त्यहाँ, तिनीहरूले एउटा खेमा बनाउँछन्। अब हाम्रो मुकुल पनि म मुकुल हो भनेर हिँडिरहेको छन् क्यारे, भाइहरू लडी गरिरहेको, केटाहरू सिक्दैछन् होइन बिचरा। अब डाक्टर हो मुकुल त आफै पनि, उसले बिरामीको उपचार गर्नुपर्ने ठाउँमा पार्टीको उपचार गर्न आएपछि रवि लामिछानेले अपरेसन गर्न खोज्दाखेरि अपरेसन गर्ने डाक्टरलाई नै बाइकट गरिदियो होइन, फाइट हानिदियो, बाहिर किक आउट गरेर निकालेको अवस्था छ। त्यसले गर्दाखेरि यो 3 देखि 4वटा टुक्रा चाहिँ बन्ने सम्भावना मैले देख्छु।
भनेको 84 अगाडि नै त्यो।
यो रणनीति त्यही छ, डिजाइन त्यही छ। त्यही भएर मैले घन्टे अपराधी ग्याङ भन्नु पर्यो, तात्पर्य त्यही हो। यो कुनै पार्टी होइन। यसलाई जसले मतदाताले मत दिए उहाँहरूलाई म स्वागत गर्छु। उहाँ घन्टेको चाहिँ त्यो तपाईँको चाहिँ मतदाता होइन, उहाँहरू नेपाली जनता हो, मतदाता हो। भोलि मलाई दिनु होला, भोलि तपाईँलाई दिनु होला। त्यसले यसमा मेरो कुनै टिप्पणी छैन। 4 टुक्रामा उहाँहरू विभाजन हुने सम्भावना चाहिँ मैले देख्छु।
ओके, अब रवि लामिछाने हिरासतमा पुगिसकेपछि कङ्ग्रेसलाई बडो हाइसन्चो भएको छ। कङ्ग्रेसका अझै विशेष गरी महामन्त्री गगन थापा चाहिँ आनन्दले सोध्या छन्, उनलाई एकदमै खाएको जिउमा लागेको छ भन्ने एउटा टिप्पणी चाहिँ, खरो टिप्पणी, रुखो टिप्पणी जे भने पनि बजारमा सुनिन्छ क्या। त्यो भनेको गगन थापाकै प्रेसरमा सरकारलाई प्रेसर पर्यो, यदि त्यो रवि लामिछाने नसमातिएको भए चाहिँ सरकारै सङ्कटमा पर्थ्यो, त्यस्तो अवस्थामा चाहिँ केपी शर्मा ओलीले समात्न लगाए भन्ने एक किसिमको टिप्पणी सुनिन्छ। त्यस्तै हो यथार्थ, तपाईँले के बुझ्नु भएको छ?
होइन, शून्यका टिप्पणीका विषयमा हामी टिप्पणी नगरौँ होइन। जुन टिप्पणी शून्य छ त्यसका विषयमा टिका टिप्पणी नगरौँ। रवि लामिछानेलाई राज्यले पक्र्नै पर्थ्यो, संसदीय छानबिन समितिले पक्रिनुपर्छ भनेको, अदालतले पनि तपाईँको सर्वोच्चले छानबिन गर्नुपर्छ भनेको, संसदीय छानबिन सुनवाई समितिले पनि तपाईँको चाहिँ त्यो निर्देशन गरेको, सभामुखज्यूले पनि निर्देशन गरेको, क्याबिनेटको बैठकले पनि निर्णय गरेको हुनाले यसरी नभनौँ। अब गगन थापाजी आरामले बस्नुभयो होला, म्या गरेर म्या गरेर उहाँको खसी बाख्रा कराउला कुन दिन।
होइन, उहाँका त्यत्र चाहिँ तपाईँको शून्य अनुसारको उहाँले बाख्रा फारम चलाउनु भयो। चलाउँदाखेरि एक ट्रक खसी बोका कहाँबाट म्याम्या गर्दै उहाँले लिएर जानुभयो। उहाँ गएर चाहिँ बजेट परिसकेपछि त्यो खसी फर्काएर लानु भनेछ। खसी बाख्राका हिसाबहरू कति सेकुवा बनाउनु भयो, छैला बनाउनु भयो, कचेला बनाउनु भयो, होइन, कसको के के बनाएर खानु भएको छ, त्यो खसी बाख्राको हिसाब युवराज सफलले निकाल्छ। यो माइकलाल
भनेको गगन थापा पनि आरोपबाट टाढा चाहिँ छैनन् त्यसो भए?
होइन, कहाँ छन् त? उनलाई त अझ चाहिँ सूचना बेचेको आरोप लागेको छ। रवि लामिछानेले अमेरिकामा सूचना बेच्छ गगन थापा भने होइन, कारवाही गर्दैन भने रवि लामिछानेलाई पनि कारवाही हुन्छ। गगन थापा र रवि लामिछानेलाई अझै पनि छानबिन गर्नुपर्छ। गगन थापाको तपाईँको चाहिँ बाख्रा खसी काण्ड उहाँले भन्नुभएको छ, मलाई चाहिँ बाटोमा हिँड्दाखेरि हेटौँडामा गएँ म, एउटा बाख्राले मलाई साह्रै पछि म्या गरो भऱ्यो भन्दाखेरि चाहिँ मलाई त्यही खसीकै बाख्राकै याद आउने भनेर उहाँ चाहिँ महामन्त्री विश्वप्रकाश शर्मा सहितको एउटा टेलिभिजन सोमा उहाँले स्वीकार गर्नुभएको छ। खसी बाख्राको हिसाब छ, यो कुरा क्लियर गर्नु पर्दैन। भोलि प्रधानमन्त्री बन्नु होला तपाईँ, त्यतिखेर खसी बाख्राको हिसाब भन्दाखेरि नेपालको अन्तर्राष्ट्रिय बेइज्जत हुँदैन। उहाँ प्रधानमन्त्री नहुँदै 84 अगाडि नै गगन थापाको खसी बाख्राको हिसाब र नेपालबाट चाहिँ जासुसी गरेको भन्ने कुरा के हो, गम्भीर रूपमा छानबिन गर्नुपर्छ। यो विषयमा अबको कदम चाहिँ युवराज सफलले चाल्छ।
भनेको अब तपाईँको कदम चाहिँ गगन थापाको पछाडि?
हो, यो खसी बाख्राको काण्ड के हो त? म्या म्या गरे नि त, त्यसो खसी बाख्रा कराएर हुन्छ? त्यो खसी बाख्रा किन कराएको हो? भोक लागेर कराएको हो कि गगन थापाले खसी बाख्रा ठगेरै चाहिँ गरे हो? कोही सहकारी ठग्ने, कोही खसी बाख्रा ठग्ने, कोही जनता ठग्ने, यो हुँदैन नि त। त्यसले गर्दाखेरि गगन थापाजी पनि युवराज सफलको छानबिनको दायरा भन्दा बाहिर चाहिँ हुनुहुन्न।
ओके, अब रवि लामिछानेले हिरासतमा जानुभन्दा अगाडि के भनेका थिए भने कसैको राजनीति जोगाउनलाई म जेल जानुपर्ने भनेर गगन थापालाई लक्षित गरे जस्तो देखियो। अब गगनको राजनीति जोगियो, 84मा उनले सजिलै जित्छन् जहाँबाट उठे पनि।
होइन, म त्यस्तो कुरामा उहाँहरूको लडाइँका विषयमा मलाई बोल्नु छैन। तपाईँलाई एउटा कुरा भन्छु, गगन थापा, रवि लामिछाने, कैलाश सिरोहिया भन्नेहरू चाहिँ यिनीहरू सबै बार्गेन, रामेश्वर थापादेखि यिनीहरू सबैजना आफ्नो बार्गेनिङमा छन्। अब यो कुरा भन्न हुन्छ हुँदैन मलाई थाहा छैन। युवराज सफलले लागेको कुरा बोल्छ होइन, तपाईँलाई अपाच्य लाग्यो भने तपाईँले काटकुट गर्न सक्नुहुन्छ, मलाई फरक पर्दैन। अब कुनै ठाउँमा सहरमा 3जना कल गर्लहरू थिए, भिआइपी कल गर्ल, तपाईँले थाहा पाइहाल्नुभयो। पेमेन्ट गरेर चाहिँ शारीरिक सम्बन्ध राख्नेवालाहरूलाई कल गर्ल, त्यो पनि भिआइपी। अनि एउटीले के भनेछ भने, तैँले खुब चोरीफोरी गरिस् नि होइन, तैँले कोसँग सोच्छेस् के गर्छस् तेरो म त आउट बाहिर ल्याइदिन्छु, तेरा डकुमेन्ट बाहिर ल्याइदिन्छु भने सातो पुत्लो उडो। त्यो के कम त्यसले भने, ए तैँले कोसँग सुतेस्, कति नम्बर कोठा गएर सुतेस्, कुन कुन पोजिसनमा तैँले के के गरिस् भन्ने पनि भिडियो मसँग छ, फुर्ती लाउँछस् भनेछ। अर्कोले भनेछ, ए तिमीहरू दुईटाको डिटेल मसँग छ भनेपछि दुईटाले भनेछन् तेरो पनि मसँग डिटेल छ भनेछन् क्या यिनीहरूले। भनेपछि त अब तिनटै फस्ने भए, ती तिनटै धन्दावाला थिए। हो, त्यस्तै धन्दावाला जस्तै रवि लामिछाने, गगन थापा, कैलाश सिरोहिया, रामेश्वर थापा, अरू पनि छन् धन्दालालहरू। यी त्यही हो, बार्गेनिङ हो क्या, त्यो बार्गेनिङ सबै केही पनि होइन। यी सब ठगहरू हुन्, देशका धमिराहरू हुन्। यी बार्गेनिङ गरेर पैसा कमाउने, अपराध जोगाउने, यी सब ठगहरूको बायोडाटा चाहिँ युवराज सफलले कुन दिन निकालिदिन्छ।
युवराजजी, तपाईँलाई कहिलेकाहीँ चाहिँ रवि लामिछानेको पछि धेरै लाग्यो क्यारे, अब त नलागे हो नि, अब चाहिँ छोड्छु, अब चाहिँ अलिक शान्तले बस्छु भन्ने लाग्दैन भने यति धेरै गाली छ, यति धेरै तनाव छ, प्रेसर छ।
हजुर होइन, यस्तो छ, यस्तो यस्तो होइन होइन, तपाईँलाई एउटा कुरा सुन्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले पनि अलिकति सुध्रिएर सुधारेर क्वेसन गर्नुहोस्। हिजो सुरुमा रवि लामिछानेले मात्र युवराज सफलले गर्यो होला, आज दर्जनौँ मान्छेहरू मुलुकका पूर्व प्रधानमन्त्री, बालवाला प्रधानमन्त्री, अख्तियार प्रमुख, नेपालको प्रहरी प्रमुख, कोही पनि युवराज सफलले छोडेको छैन। हिजोको कुरालाई ल्याएर बासी क्वेसन ल्याएर फेरि तेर्साएर तपाईँहरू आफ्नो लोकप्रियता घटाउने काम नगर्नुहोस्। युवराज सफलको अगाडि सानो ठुलो इने गिने चानचुने ठानठुने सबै जसोसुकै होस्, मै हुँ भन्ने माइकलाल सबै चाहिँ कारबाहीको दायरामा आउँछन्। युवराज सफलले कसैलाई खेदेको छैन, खेद्नु आवश्यकता छैन। जब जो मान्छेले आत्मसमर्पण गर्छ, लडाइँमा हामी लडाइँ लड्न जाँदाखेरि दुई पक्षको गोली हानाहान भयो, एक पक्षले गोली राख्यो, गोली सकियो, या गोली हुँदाहुँदै पनि उसले बन्दुक बिसाएर मलाई चाहिँ बचाउनुहोस्, म सरेन्डर गर्छु, मलाई नमार्नुहोस् हजुर, म तपाईँलाई सुम्पिन्छु भनेर आत्मसमर्पण गर्यो भने उसलाई युद्धको नियमले के गरिन्छ त भन्दाखेरि उसलाई सरेन्डर गराएर सुरक्षित ठाउँमा लगेर राखिन्छ, उसलाई मारिँदैन। तर यो बेलामा रवि लामिछानेले नेपालको कानुनसँग आत्मसमर्पण गरेको अवस्था हो त। उनी मैले भन्दा थिएँ त्यस्तै पऱ्यो, तिमीलाई भित्तामा पोस्टर बनाइदिन्छु, मुख धोएर हात धोएर होइन, युवराज सफल नुहाएरै लाग्छ भने लाग्छ। तर तपाईँ रवि लामिछानेजीले कानुनी रूपमा तपाईँ चोखो हुनुहोस्, तपाईँ राम्रो हुनुहोस् होइन, तपाईँ कारवाही भोग्नुहोस्, होइन भनेदेखि तपाईँको चाहिँ फाइफुर्ती गरे भएर हुन्न। उहाँले आत्मसमर्पण नगरेको, हार पनि स्वीकार नगरेको हुनाले रवि लामिछानेका विरुद्धका कानुनी लडाइँहरू यथावत छन्, ती यथावत जान्छन्। राज्यको निकायले के गर्छ त्यो अनुसारको अगाडि बढ्ने हो। हामी कोही व्यक्ति विशेषका विरुद्ध भन्दा पनि त्यो व्यक्तिको प्रवृत्तिका विरुद्धमा हो। जसरी हामी रविका विरुद्धमा केस गऱ्यौँ त्यसै गरी हामीले तपाईँको चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर पूर्व प्रधानमन्त्री प्रचण्ड देउवासहितलाई छोडिया होइन भनेपछि कसलाई छोडिया छ युवराज सफलले? को माइकालाल बाँकी छ मुद्दा खेप्न? मै हुँ भन्नेहरूले मुद्दा खाइसक्यो भने तिनले श्रद्धाञ्जली दिन नपर्ने, तिनका कार्यकर्ताले केही नभन्ने, अनि घन्टे अपराधी ग्याङले चाहिँ सराप नपर्ने भने चाहिँ यी भनेको जान्नेलाई छान्ने तर केही नजान्नेको समूह हो। त्यसैले गर्दाखेरि म एकपक्षीय रूपमा रवि लामिछानेका विरुद्धमा लागेको होइन। उनीलाई मित्रै हुन्, मित्रै बनाऊ। 84मा प्रधानमन्त्री भए पनि निष्कलङ्क निर्विकल्प तपाईँको चाहिँ उनी अगाडि बढुन्, उनीहरूलाई कुनै पनि समस्या नहोस्, बाधा अवरोध नहोस्। उनी हिँड्ने बाटोमा काँडाहरू होलान्, त्यो काँडाहरूलाई छ पन्छौ भनिदिएको छु, तिनका शरीरमा घाउहरू होलान्, तिनलाई चाहिँ उपचार गर भनिदिएको छु। मुढाहरू राखे होला कसैले, मुढाहरू चाहिँ हटाउ भनेको छु, पहिरो गयो होला पहिरो हटाउ भनेको छु। यो विषयलाई कसैले रवि लामिछानेका विरोधी भन्छ भने नमस्कार, म यस्ता विरोधी हुन तयार छु, यस्ता गल्ती म हजारौँ गर्न तयार छु।
ओके, अब अन्तिम हामी अर्को विषयमा प्रवेश गरौँ कि अघि हामीले कुरा गरे जस्तो गगन थापाको अबको भविष्य, उहाँको अबको टार्गेट भनेको चाहिँ पार्टी सभापति र प्रधानमन्त्री। उहाँ 55 वर्षपछि त म राजनीतिबाट विदेह हुन्छु भनेर यसभन्दा 5-7 वर्ष अगाडि नै उहाँले घोषणा गरिसक्नु भएको हो।
हजुर।
भनेको उहाँ त्यो ड्युटीमा हुनुहुन्छ, एकचोटि प्रधानमन्त्री भएर देशको नेतृत्व गर्ने, सके देशलाई माथि उठाउने तर नबिगार्ने भन्ने पक्षमा उहाँ देखिनुहुन्छ। अब उहाँको भविष्य के हो त? हुन त तपाईँ ज्योतिष होइन, तैपनि तपाईँले राजनीतिक विश्लेषण गर्ने भएको हिसाबले के देख्नुहुन्छ गगन थापालाई?
अब गगन थापालाई बाख्राको हिसाब किताब यो हो भने तिनीमाथि लागेको जासुसी आरोपबाट उनले क्लिन चिट पाए भने उनी अब नेपाली काङ्ग्रेसका अहिले महामन्त्री छन्। नेपाली काङ्ग्रेसले कसलाई सभापति बनाउँछ होइन, अनि चुनावमा उम्मेदवार बनाउँछ कि बनाउँदैन, टिकट दिन्छ कि दिँदैन, हार्ने ठाउँमा पठाउँछ कि जित्ने ठाउँमा पठाउँछ, नेपाली काङ्ग्रेसको कुरा हो त्यो। यदि गगन थापा फेरि पनि पार्टी सभापतिमा उनले जित हासिल गरे भने र उनले चुनाव जित्यो भने उनी पार्टीको चाहिँ संसदीय दलको नेता बन्ने कुरा सहजै देखिन्छ। चुनाव जितेपछि यदि जित्यो भने सहजै रूपमा संसदीय दलको नेता बन्छन् र एकपटक गगन थापालाई प्रधानमन्त्री बन्नबाट रोक्ने तागत मैले कहीँबाट देखेको छैन र गगन थापा एकचोटि प्रधानमन्त्री बन्छन्।
प्रधानमन्त्री भयो भने गगनको भिजनले नेपाल बन्न सक्छ
उनी अब गफ गरेर आएका मान्छे हुन् होइन, काम त खासै नापेश्वर हो, तिनले के चाहिँ राम्रो काम गरेका छन्। तथापि पनि लाखौँ युवाहरूले कुनै बेलामा गगन थापालाई ढोकढोकी भनेका छन्। गगनजीले त्यो कुरा गर्नु होला नगर्नु उहाँको कुरा हो होइन, उहाँ प्रधानमन्त्री त बन्नुहुन्छ, यसमा मैले देखिरहेको छु। अब भोलि त्यस्तै पर्ने युवराज सफल पनि त्यो क्याबिनेटमा मन्त्री बन्न सक्छ समयले साथ दियो भने होइन।
भनेको यो 84 पछिको समय हो तपाईँले इङ्गित गर्नुभएको?
हो युवराज सफल कुनै बेलामा यो देशको संसदमा गृहमन्त्री, मन्त्री, प्रधानमन्त्री पनि बन्न सक्छ र गगन थापा प्रधानमन्त्री बन्दाखेरि त्यो क्याबिनेटमा एउटा मन्त्री, शक्तिशाली मन्त्री युवराज सफल पनि बन्न सक्छ
यो त तपाईँको दिवा सपना होला नि।
होइन।
कहाँ गगन थापा, कहाँ तपाईँ कहिले राजनीतिमा आउने, कहिले चुनाव जित्ने, कहिले मन्त्री बन्ने, कसरी मिल्छ भने?
होइन त्यो त हेर्नुहोस्, राजनीति भनेको असम्भावनाभित्र सम्भावनाहरू हुन्छन्। अहिले पनि समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता हुँ म र निर्वाचन आयोगमा दल दर्ता गरेकै मान्छे हुँ र 54-55देखि राजनीतिमा लागेकै हुँ। कुनै निष्कलङ्क रूपमा कुनै स्वार्थ पुरा नगरिकन आजका दिनसम्म इमान जमान स्वाभिमान बचाएर हिँडेको हुँ र देश नबेचेको, जनता नठगेको, कुनै पनि विवादमा नपरेको, इमान्दार निष्कलङ्क भएको हुनाले भोलि म त्यहाँ कुनै पनि बेलामा सांसद मन्त्री बन्न सक्छु। म आफ्नै शक्ति सिर्जना गरेर पनि हुन सक्छु, अरू माध्यमबाट पनि हुन सकुला, समयले बताउला। तर म नेपालको राजनीतिमा अलरेडी अहिले पनि छु। त्यसले गर्दाखेरि मैले सहकारी ठगेको छैन भन्दैमा, मेरो दुई तिनवटा बिहा मैले गरिनँ भन्दैमा, तपाईँको दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोकिनँ भन्दैमा, मेरा घरबाट ड्राइभरहरू खसेर मरेका छैनन्, मेरा सहकर्मीले मेरो नाम लिएर आत्महत्या गरेका छैन भन्दैमा अनि तपाईँ अघि भन्नु मिल्छ? तपाईँले के कुरा गर्नुहुन्छ तपाईँ?
ओके, अब तपाईँले गगन थापाको क्याबिनेटमा जाने रहर गर्नुभयो नि, तर गगन थापालाई त जहिले पनि अर्को कुराले जहिले पनि हान्छ नि। एउटा विषय छ एमसिसीको। एमसिसी पास गर्ने बेलामा संसदमा ठुलो ठुलो स्वरमा कुर्लिएर गगन थापाले के भनेको थियो भने, एमसिसी यदि देश अनुकूल भएन भने, प्रतिकूल भयो भने मलाई चारपाटा मोडेर थानकोट कटाइयोस् भनेको थियो।
त्यो कुरा मैले सुनेको थिएँ। उहाँले चाहिँ अब एमसिसी त राष्ट्रघाती सम्झौता हो, एमसिसी खारेज गर्नुपर्छ, संसदमा तपाईँको जनमत सङ्ग्रह गरेर देशमा जनमत सङ्ग्रह गरेर गर्नु पर्थ्यो होइन।
नेपालमा अमेरिकी सेना आयो भने चाहिँ मलाई चाहिँ चारपाटा मोडेर डाँडा कटाउनु भनेको छ। अस्ति सेवापुरी स्कुलमा अमेरिकन सेना आएर चाहिँ नाचगान गरेछ। गगन थापाजी त्यो के हो त? तपाईँलाई चारपाटा मोड्नै पर्ने हो त कि पुष्टि गर्नुपर्ने हो? त्यसले गर्दाखेरि एमसिसी सम्झौता राष्ट्रघाती हो। त्यसमा एमाले पनि फस्यो, माओवादी पनि फस्यो, माधव नेपालहरू पनि फसे, देशद्रोहीहरूले एमसिसी सम्झौता गरे। म त्यो समारोहमा त्यसको म विरोध गर्छु। अब गगनजी तपाईँले अब रवि लामिछाने जेल गएपछि राजनीति छोड्न परेन। अब चारपाटा मोड्ने भन्ने कुरा चाहिँ के हो त? अब तपाईँको चारपाटा मोड्ने कि नमोड्ने यो विषयमा तपाईँ विचार गर्नु। कुनै पनि बेलामा च्याप्पा समार चारपाटा मोडिन सक्छ। युवराज सफल चाहिँ त्यो भन्न चाहन्छ।
ओके, अब तपाईँले थाहा पाउनुभयो होला कि कङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी अहिलेका परराष्ट्र मन्त्री डडेलधुरा भ्रमणमा पुगे केही दिन अगाडि मात्रै। उनीहरूलाई उर्दी जारी गरियो कि पार्टीभित्र फुलमाला लिएर आउनु आरजु देउवाको स्वागत गर्नको लागि भनेर। मैले एउटा भिडियो टिकटकतिर हेरेको थिएँ पनि सायद कि ड्रोन खिचेर दीपावली गरेर गाडीको मोटरसाइकलको लावा लस्कर लगाएर जुन किसिमको स्वागतको एउटा यो अलिकति मण्डली स्वभाव देखायो नि भनेको अलिकति देखाउने किसिमले के आफ्नो शान गान गाओस् भन्ने किसिमबाट यो तपाईँले हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
होइन, त्यहाँ भिडियो पनि देखेको थिएँ, प्लस त्यहाँ चाहिँ क्वेसनहरू पनि गरेँ भन्ने कुराहरू आइरहेको थियो।
यो लोकतन्त्रमा हुनुहुन्छ।
अब कसलाई फुलमाला लाउने कसलाई नलाउने, सम्मान गर्ने नगर्ने डडेलधुराको जनताको कुरा हो। कसैलाई उर्दी किन गरे भन्ने कुराहरू पनि छ। उर्दी गरेका विषयमा मेरो टिका टिप्पणी छैन। जनताले बहिष्कार पनि गर्छन्, सम्मान पनि गर्छन्। अब भोलि फेरि शेरबहादुर उठ्दाखेरि तिनलाई जिताएर पठाउने होलान्। नक्कली भुटान शरणार्थी प्रकरणका मुख्य चाहिँ मान्छे शेरबहादुर केपी ओलीहरू हुन्। आरजु राणा र टिकापुरको जग्गा पनि खाऊ। यस्ता ठग देशद्रोहीहरूलाई सम्मान गर्छन् भनेपछि नेपाली जनताको चिन्तन चाहिँ एकदम तल्लो लेभलमा छ। उहाँहरूले अब हामी लम्पसारै पर्छौँ, हामी खुट्टै चाट्छौँ भने पनि नचाट भन्नु पर्दैन, हामीले मिल्दैन। त्यसले उहाँहरूको अधिकारको कुरा हो। यस्ता भ्रष्ट दलाल तस्करहरूलाई बहिष्कार गर्नुपर्ने ठाउँमा सम्मान गर्नुभएको छ। यसमा मेरो खासै टिका टिप्पणी गर्नु छैन।
ओके, अब छोटो छोटो म तपाईँको जवाफ चाहन्छु कि भर्खरै मात्र एउटा दुर्घटना भयो, एउटा भाइरल झाँक्री प्रकाश झाँक्री प्रकाश भूजेल दुर्घटनामा परे, उनको गाडीले एक दम्पतिको ज्यान लियो।
ओके,
दुर्घटना त गराउँछु भनेर हुँदैन, त्यो दुर्घटना अकस्मात हुने चिज हो, तर दुईजनाको ज्यान लिइसकेपछि यो नेसनल मूलधारको मिडियाले पनि राम्रोसँग कभरेज गरेको समाचार भइहाल्यो। यो घटनालाई तपाईँले कसरी हेर्नुभयो? जुन हिसाबले अनुसन्धान भइरहेको छ, पीडित पक्षले 2 करोड मागेको कुरा पनि आइरहेछ होइन, बार्गेनिङ पनि भइरहेछ भन्ने सुनेको छौँ। अब उनलाई कानुनअनुसार कारवाही पनि होला अथवा के होला, यो विषयलाई कसरी लिनुभएको छ?
अब प्रकाश झाँक्री भन्ने को हो भन्नेतिर लागौँ पहिलो नम्बरमा। प्रकाश झाँक्री भनेको 1-1.5 वर्ष अगाडि कुनै गाडीको खलासी भएर बस्थे उनी। अब गाडीको खलासी फेरि अगाडि बढ्न अन्त काम गर्न हुन्न मैले भनिनँ। उनको हैसियत हेरौँ। अब दुनियाँलाई निको पार्ने भन्छन्, एकजना निको पार्ने मान्छे यहाँ बोलाएर ल्याऊ है भन्छ क्या। कान नसुन्नेले कान सुनेको, आँखा नदेखेकोले आँखा देखेको, बोल्न नसक्ने बोल्न सकेको, खुट्टा भाँचिया मान्छे पनि उसले फोकेपछि गुरुर कुदेको भिडियो छ भने यहाँ ल्याउनुहोस् होइन। अनि दुनियाँलाई ढाँटेर छलेर 2 करोड गाडी किनेर 2 करोडको गाडी छ म बेच्छु भन्दा विज्ञापन गरेको, भोलिपल्ट चाहिँ उसको गाडी दुर्घटना परेको छ, म त्यो हेरिराखेको छु। त्यसले गर्दाखेरि यो मान्छे विवादास्पद व्यक्ति छ होइन, जनतालाई ढाँटेर छलेको छ। अनि उसले तपाईँको चाहिँ प्रेस काउन्सिलबाट, सूचना विभागबाट तपाईँले एउटा डकुमेन्ट लिएको छ, प्रेस पास लिएको छ। यसरी पास गरेको भने फेक डकुमेन्ट बुझाएर चाहिँ लिएको छ। यो विषयमा पनि अब एउटा उसको विरुद्धमा जाहेरी पर्दैछ र सम्पत्ति शुद्धिकरणका मुद्दामा पनि उसको जाहेरी पर्दैछ। यो मान्छे ठग हो। ठगहरू जो धामी झाँक्री छ, धामी झाँक्री लाइसेन्स त्यसलाई कसले दियो, कहाँबाट ल्यायो? झाँक्रीहरूले बिना लाइसेन्सको गाडी चलाउने अनि होइन अनागरिक त्यो लाइसेन्सको रेकर्ड भेट्यो भन्ने कुरा छ होइन।
लाइसेन्स त भेटिसक्यो नि,
अनि अनागरिकहरूले देश चलाउने भनेपछि अब झाँक्रीहरूले किन चाहिँ आफै गाडी हाँक्नु पर्थ्यो? गाडीभित्र पनि टिकटक लाइभ गर्ने, फेसबुक लाइभ गर्ने, मोज मस्ती गर्ने हिँड्ने त्यस्ता खालको प्रवृत्ति छ। र उनलाई कानुन अनुसारको 2 करोडको कसैले 3 करोडको म त्यो मलाई मतलब छैन। पीडित हो नि, 2 करोड मात्रै कमाउँथ्यो त्यसले, उसको परिवारले 2 करोड मात्रै कमाउँथ्यो। कसैले बच्चा गुमायो, बच्चाले बाउ गुमायो, आमा गुमायो होला, छोरा बुहारी दिदी भाइ दुनियाँ गुमाएनन् मान्छेले। यो पीडामा चाहिँ नुनचुक छर्किन हुँदैन। म यति करोड उति करोड भन्ने पक्षमा म छैन, अर्बौँ कमाउन सक्थेँ। यहाँ तपाईँको चाहिँ के, तपाईँको मान्छे मार्दैमा त्यसलाई छोड्न मिल्छ? मिल्दैन। त्यसले यो सवारी ज्यानको जुन कुरा छ, सवारी ज्यान भन्ने खारेज गरेर जसले गाडी सवारी साधनबाट मान्छे मार्छ त्यसलाई आजीवन जेलमा कैद गर्नुपर्छ। यो विषयमा पनि अब मैले सर्वोच्चमा चाहिँ रिट लाने कि भनेर सोचिरहेको छु। भोलि कोही मान्छेलाई तपाईँलाई मसँग या मलाई तपाईँसँग दुश्मनी भयो भने मान्छे लगाएर आफैले मार्दाखेरि त जन्म कैद हुने भयो, ज्यान कर्तव्य ज्यान लाग्छ। अनि गाडी कसैको बाइक लगेर, गाडी लगाएर, साइकल लगाएर जेले हान्दै पनि त भयो नि त। त्यसले गर्दाखेरि सवारी ज्यानलाई खारेज गरेर अब तपाईँको चाहिँ यो जन्म कैद हुने गरी तपाईँको चाहिँ त्यसलाई चाहिँ एउटा हुन्छ नि कर्तव्य ज्यानको मुद्दामा उसलाई मुद्दा चलाउनुपर्छ भन्ने विषय उठाएर जाँदैछु। म पीडितको पक्षमा छु, पीडितको आफन्तहरूले न्याय पाउनुपर्छ। यस्ता ठग प्रकाश झाँक्री भुजेलहरू चाहिँ, यस्ता भुजेलहरू झाँक्रीहरू यी ठगहरूलाई चाहिँ अब कुनै पनि आधारमा कानुनी कारबाही गर्नुपर्छ। यो कारबाहीको लागि चाहिँ युवराज सफल प्रतिबद्ध छ।
ओके, अब अन्तिमतिर आएका छौँ।
हजुर,
धनराज गुरुङमाथि तपाईँको के टिप्पणी छ कि उहाँलाई सहकारी ठगीको आरोप?
होइन, धनराज गुरुङका विषयमा त दुईचोटि गृह मन्त्रालय निवेदन दिने मान्छे युवराज सफल हो। त्यसपछि धनराज गुरुङको श्रीमतीलाई पक्राउ पुर्जी इन्टरपोलले जारी गरिसकेको छ। धनराज गुरुङले सिआइबीमा मैले निवेदन दिइसकेपछि अस्ति मात्रै पनि उनले चाहिँ तपाईँको सिआइबीमा बयान दिएका छन्। ऋषिकेश पोखरेलका विरुद्धमा पनि मैले निवेदन दिएको छु। सहकारीबाट त्यो फाइल जफत भइसक्यो। एकाध हप्ताभित्रमा रवि लामिछाने पुपर्छेमा जेल गइसकेपछि धनराज गुरुङ ऋषिकेशहरू चाहिँ पक्राउ पर्दैछन्। जीवी राईलाई पनि त्यही सेरोफेरोमा ल्याइँदैछ।
ओके, अब यो केपी ओली सरकार सुशासन र समृद्धिको पक्षबाट हेर्दा कति सफल हो, कस्तो काम गरिरहेछ त?
होइन, यसको बारेमा आफै तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थीको मालिक, आफै गिरिबन्धु टी स्टेटमा संलग्न, आफै भाटबटेनीबाट अर्बौँको दान लिने यस्ता भ्रष्ट सरकारको प्रधानमन्त्रीलाई मैले टिप्पणी गरेँ आवश्यक, यसलाई कुरी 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 भनिराखेको छ। यस्ता सरकारले सुशासन ल्याउँछ भन्ने विषय टिप्पणी नगरौँ, म टिप्पणी गर्न चाहन्न।
जनतामा यो किसिमको वितृष्णा छ नि। एकजना रतन कार्की जो युट्युबर हुन्, उनी जापानमा छन्, पढ्दै कमाउँदै गर्छन्। सरकार अब नेतालाई प्रधानमन्त्रीलाई मार्नुपर्छ, काट्नुपर्छ, ठोकिहाल भन्ने जस्तो अलिक फ्रस्ट्रेसन किसिमको जुन अभिव्यक्ति दिए, विवादास्पद भयो होइन, तर सरकारले उसलाई समात्न सकेन र कारवाही गर्न सकेन भन्ने पनि छ। कतिले उसको पक्षमा बोले पनि। यो विषयमा यो वितृष्णाको उपज हो कि साँच्चीकै छाडातन्त्र देशमा छ भन्ने हो, अथवा तपाईँको टिप्पणी के हुन्छ यो विषयमा?
पहिलो नम्बरमा त हामी नेताहरू, म पनि एउटा पोलिटिकल पार्टीको प्रमुखै हो होइन, हाम्रो नेताहरू, सरकार प्रमुखहरू, मन्त्रीहरूले जनताप्रति देशप्रति वफादार प्रतिबद्ध भएको पाइँदैन। आफूहरू जनताको काम गर्छु भनेर जाने, देश लुट्ने, फट्याइ गर्ने, भ्रष्टाचारमा संलग्न भएर काण्डै काण्ड ल्याएको हुनाले जनतालाई फ्रस्ट्रेसन आएको छ। हेर्नुहोस्, डिप्रेसन भएर कसले कतिले डिप्रेसनको औषधि खाँदैछन्, कतिका मानसिक अस्पतालमा चाहिँ दिमाग चेक गर्न लाउनु पर्ने अवस्था छ, खल्लीबल्ली भएको छ, दिमाग खलबलिएको छ। र सरकारमा बस्ने, पार्टीमा बस्ने जिम्मेवार व्यक्तिहरू जिम्मेवार नहुँदाको परिणाम हो। पहिलो नम्बरमा केपी ओलीलाई त्यस्तो नारा लाउने र त्यस्तो मनपरी बोल्ने किन भयो त भन्दा उनकै कारणले भयो नि। आफू सुध्रिनु पर्यो पहिलो नम्बरमा। पहिलो नम्बरमा 100मा तपाईँको चाहिँ 90% 95% दोषी नेताहरू नै हो। तपाईँहरू सुध्रिनु, जनताको काम गर्नु, जनताले फुलमाला लाउन आउँछन्। बालेनहरू हर्क साम्पाङहरूलाई राम्रै पनि भनेछन्, युवराज सफललाई पनि अहिले त राम्रै भन्दैछन् त, भनेपछि राम्रो काम गर्नेलाई राम्रै गर्छन्। त्यसले गर्दाखेरि 90% 95% नेताहरू सुध्रिनुपर्छ, चरित्र आचरण ठिक हुनुपर्यो। 10-5% चाहिँ के हो भने बोल्न पायो भन्दा जथाभावी बोल्नुहुन्न। प्रधानमन्त्रीलाई गाली गर्नु भनेको त देशलाई गाली गर्नु हो, आफ्नो आमालाई गाली गर्नु हो। त्यसले गर्दाखेरि ती भाइहरू उडनठेउला भाइहरूलाई पनि म भन्छु, बेरोजगार भएर त बस्नु भएको छ, उडनठेउला भएर नहिँड्नुहोस्, कानुनलाई सम्मान गर्नुहोस्। केपी ओली भ्रष्टाचार हो भने युवराज सफल जस्तो मुद्दा हाल्न जानु न, जथाभावी भनेर तपाईँ चाहिँ फन्दामा पर्ने काम। कानुन भनेको नेताहरूले उनीहरूको लागि बनाएका होइनन्, कानुन भनेको हामी जस्तो मान्छेको लागि हो। उनीहरूले जति देश लुटे पनि उनलाई कसैले केही गर्दैन, अदालत सेना पुलिस उहीसँग छ। तर रतन भाइले अलिकति भन्दाखेरि झन्डै जेल हालेनन्, त्यही भएर भाइ चुप लाएर बस्छ, तिमीहरू जस्तो मान्छे चुप लाएर बस्ने हो। देश छोडेर तिमीहरू गएको छौ, देशमा यहाँ चाहिँ भोक भोकै लाएर टटीटाट भएर पनि मान्छे चाहिँ मरिरहेछन्, कसैले केही भनेको छैन। अनि बाहिर बसेर अनि नेपालको नेताहरूलाई गाली गरेर तिमीलाई फाइदा के त, जेलमा हालिदिएर त तिम्रो जिन्दगी जान्थ्यो नि त। त्यसले गर्दाखेरि प्रत्येक युवाहरूले तपाईँको चाहिँ आफूले कसैलाई पनि मानहानि हुने होइन, चरित्र हत्या हुने कुरा चाहिँ गर्नु हुँदैन, युवा सचेत हुनुपर्छ। 5-10% भाइ गल्ती ती भाइहरू ती नागरिकहरूको छ भने 95% गल्ती देश हाँक्ने चोर फटा गुन्डागर्दी गर्नेहरू छन्। यसका विरुद्धमा युवराज सफल लाग्छ। भोलि मलाई पनि मुद्दा हाल्छन् भने यति भन्ने आधारमा मुद्दा खेप्न युवराज सफल तयार छ।
ओके युवराजजी, अब अन्तिममा चाहिँ कति बेला लाग्ला कि युवराज सफलले मुद्दा बाहेक अरू केही सोच्दैन? तर आज के भनिदिनुहोस् भने युवराज सफलको दैनिकी के हो? युवराज सफल कति बजे उठ्छ, के खान्छ, राति कति बजे सुत्छ, पढ्छ कि पढ्दैन, अध्ययन कति गर्छ, थोरै बताउनुहोस् आफ्नो बारेमा, एक मिनटमा सक्दिनुहोस् ल।
अब यस्तो छ, युवराज सफल चाहिँ सामान्यतः 12 देखि 1 बजेको आसपासमा सुत्छ र जतिखेर सुते पनि 6:30, 6, 5:45 यस्तै आसपासमा चाहिँ म उठिसकेको हुन्छु। उठिसकेपछि सुरुमा तपाईँको चाहिँ मैले तातो पानी लिन्छु। तातो पानी लिइसकेपछि अनि केही समय अचेल चाहिँ आधी घन्टा एक घन्टा टिकटकमा पनि टाइम दिने गरेको छु। त्यसपछि खानाहरू चाहिँ मेरो अब विभिन्न क्लाइन्टहरू भेट हुन्छ। बिहानका खानाहरू सबै मेरो बाहिरै हुन्छ। जो क्लाइन्ट जहाँ भेटिन्छ त्यहीँ नभए रुममा गएर खान्छु। अनि बेलुका तपाईँको बेलुकाको मैले खाना खाँदिनँ। र युवराज सफलको ड्युटी भनेको विभिन्न व्यक्तिहरूले विभिन्न गुनासोहरू लिएका हुन्छन्। तेल भिसा भन्ने एउटा चलचित्र छ, त्यो चलचित्रको निर्देशक शङ्कर घिमिरे है, शङ्कर घिमिरे र त्यहाँको चाहिँ कलाकार रिचा घिमिरे, शर्मा घिमिरे, उहाँहरूले आफ्नै घिमिरे बन्धुलाई है, आफ्नै घिमिरे बन्धुलाई अमेरिकामा लान्छु भनेर 1,22,73,000 या 71,000 पैसा चाहिँ लगेर अमेरिका नलगेको र अस्ति भदौमा मात्रै तपाईँको चाहिँ यो कुरा प्रमाणित भयो। त्यसपछि उहाँहरूको विरुद्धमा चाहिँ एउटा ठगी मुद्दा परेको छ। तत्काल पीडितलाई चाहिँ न्याय पाउनुपर्छ, यो कुरा म उठाउन चाहन्छु। अमेरिका पठाउने नाममा जनतालाई ठग्न पाइँदैन। त्यसपछि अर्को पूर्णबहादुरको सारङ्गी भन्ने एउटा चाहिँ चलचित्रमा पनि विभिन्न कथा र उपन्यास चोरी भएको भन्ने कुराहरू छ, कथावस्तु चोरी भएको भन्ने कुरा छ। उहाँहरू न्याय माग्न युवराज सफलकहाँ आउनुभयो भने 25-30% तपाईँको त्यो पाउनुहुन्छ, तपाईँले जसरी पनि त्यो पाउनुहुन्छ। युवराज सफलले दिलाएर छोड्छ। यसरी कथा चोर्न पाइन्न, मौलिक सिर्जनाहरू दिने हो। यही कुरा चाहिँ मैले छुटाएको थिएँ, यो कुरा मैले भने। यति भन्दै मलाई आफ्नो विचार राख्न मौका दिनुभयो, धन्यवाद, नमस्कार।